वचन, विशेष गरेर प्रभुको वचनले हामीलाई आज जुन हौसला उत्साह दिन्छ त्यही कुरालाई हामीहरू अगाडि हेर्दै जानेछौँ। विशेष गरेर आज मैले एउटा विषयमा वचन लिएर आएको छु। अनि त्यो चाहिँ के हो भनेदेखिलाई, म ख्रीष्टमा को हुँ, मेरो चिनारी, ख्रीष्टमा मेरो चिनारी के हो त? Who am I in Christ? म ख्रीष्टमा को हुँ भन्ने कुरामा हामीहरू केही कुराहरू छलफल गर्नेछौँ। आजको दिन विशेष गरेर यो आजको विषयमा म तीनवटा पोइन्टलाई राख्दैछु। हामी चाहिँ ख्रीष्टमा को हौँ त भन्ने कुरा, वास्तविक हाम्रो चिनारी के हो है। हामीले प्रभुलाई विश्वास गरेदेखि यता हामीले प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरेदेखि यता हाम्रो परिचय हामी के भनेर दिन्छौँ, हाम्रो परिचय हाम्रो के हो त भन्ने कुरोलाई हामीहरू आज मनन गर्नेछौँ। र विशेष गरेर धेरैचोटि हामीले हाम्रो परिचयलाई भुलि पठाउँदछौँ। हाम्रो परिचयलाई हामीले धेरैचोटि हाम्रो चिनारीलाई हामी के गर्छौँ, हामीहरू भुलि पठाउँछौँ। किन भन्दै गर्दाखेरि संसारको समस्या, संसारको हामीमाथि आइपर्ने आपद विपद, हामीमाथि आइपर्ने विभिन्न प्रकारको अवरोधहरू है, बाधाहरू है, हामीलाई थुप्रै प्रकारको कुराहरू आउँछ नि त संसारमा। अहिले पनि हामी जिउँदै गर्दाखेरि अहिले यति साह्रो फेरि एउटा त्रास है, कोभिडको एउटा त्रास आएर अहिले मान्छेहरू अस्तव्यस्त भइराखेको छ, यति साह्रो गाह्रो परिस्थितिहरू भइराखेको छ। र यस्तो अवस्थाहरूमा म ख्रीष्टमा को हुँ त, म को हुँ ख्रीष्टको लागि, म अथवा मेरो परिचय के हो त भन्ने कुरालाई हामी हेर्नेछौँ। किनभने आजको संसार यस्तै छ अनि त्यही संसारमा तपाईँ म पनि ख्रीष्टमा भएर जिउनु जरुरी छ। र अहिलेको समयमा हामीले परमेश्वरको वचनबाट हामीहरू हेर्नेछौँ। र पहिलो पोइन्ट म तपाईँको अगाडि राख्दैछु, म ख्रीष्टमा चाहिँ को हुँ भन्दै गर्दाखेरि I am born again, म ख्रीष्टमा नयाँ गरी जन्मेको व्यक्ति हुँ। म ख्रीष्टमा नयाँ गरी जन्मेको व्यक्ति हुँ। पहिलो पत्रुसको किताब 1:23 हामी पढौँ न है। पहिलो पत्रुस 1:23। यहाँ यसरी लेखिएको छ पहिलो पत्रुस 1:23 परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट फेरि जन्मिएका छौँ। हामीहरू परमेश्वरको नित्य रहिरहने वचनद्वारा, हामीहरू परमेश्वरको त्यो अटल वचनद्वारा, परमेश्वरको वचन चाहिँ शक्तिशाली छ, परमेश्वरको वचन चाहिँ सामर्थिलो छ। अनि त्यो वचनद्वारा चाहिँ हामीहरू विनाशीमा होइन, हामी नाश हुने कुराहरूबाट होइन, तर तपाईँ नि म चाहिँ अविनाशी परमेश्वरको अनन्तताको त्यो वीर्यबाट हामीहरू जन्मेका छौँ। यहाँनिर परमेश्वरको वचनले हामीलाई यही भन्दछ कि परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट फेरि जन्मिएका छौँ। जब परमेश्वर येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो अनि त्यो समयमा प्रभु येशू ख्रीष्टले प्रचार गर्दै गर्दाखेरि एउटा ज्ञानी मान्छे जो चाहिँ निकोदेमस भनेर भन्छ, जो चाहिँ व्यवस्था जान्ने, व्यवस्थाको किताब उसले खर्लप्पै खाएको एउटा पण्डित, एउटा ज्ञानी मान्छे प्रभु येशू ख्रीष्ट कहाँ आएर सोध्दछ, मैले अनन्त जीवन पाउनको लागि के गर्नुपर्छ? अनि मैले अनन्त जीवन पाउनको लागि मैले के गर्नुपर्छ भन्दै गर्दा येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 3:3 कि नयाँ गरी जन्मिनु आवश्यक छ। एउटा मान्छेले अनन्त जीवन पाउनु हो भने, एउटा व्यक्तिले नयाँ जीवन पाउनु हो भनेदेखिलाई, एउटा मान्छेले एउटा आशिषको जीवनलाई पाउनु हो भनेदेखिलाई नयाँ गरी जन्मिनु आवश्यक छ भनिकन त्यहाँनिर प्रभु येशू ख्रीष्टले भन्दछ। तर त्यो मान्छेले यो कुरो नयाँ गरी जन्मिनु भन्ने कुरोलाई बुझ्दैन। अनि उसले भन्छ, म यत्रो बुढो भएको मान्छे कसरी फेरि पनि के गर्नु, आमाको कोखमा पसेर जन्मिनु। उसले एउटा जन्माइलाई, एउटा बर्थलाई, एउटा जन्मिने कुरोलाई उसले केवल खालि शरीरमा मात्र उसले हेर्दछ। उसले खालि एउटा शरीरमा मात्र उसले विचार गर्दछ। तर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ 3:5 कि मानिस चाहिँ आत्मा र पानीले जन्मिनु पर्दछ। अनि यहाँनिर मैले आज तपाईँलाई भन्न जाँदै गरेको कुरा चाहिँ के हो भनेदेखिलाई तपाईँ नि म चाहिँ नयाँ गरी जन्मिएको त्यो व्यक्ति हौँ। हाम्रो परिचय चाहिँ आजको संसारमा तपाईँ मेरो परिचय चाहिँ नयाँ गरी जन्मिएको व्यक्ति हो, नयाँ गरी जन्मिएको एउटा मानिस हो। जुन नयाँ गरी जन्मिएको छ, यो शरीरको जन्मको कुरा गरिएको छैन, यो शरीरको यो जन्मिएका कुराहरू यहाँनिर छैन, तर यो जन्मिएको कुरा चाहिँ केमा छन् भनेदेखिलाई यो चाहिँ आत्मामा जन्मिएको कुरा छ। अब यहाँनिर हामीहरू पहिलो पत्रुस 1:3 हामीले पढ्यौँ भनेदेखिलाई यहाँनिर यसरी लेखेको हामी पाउँदछौँ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यको हुनुहुन्छ, जसले आफ्नो ठुलो कृपा अनुसार मरेकाबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा जीवित आशाको निम्ति हामीलाई फेरि नयाँ जन्म दिनुभयो। फेरि नयाँ जन्म दिनुभयो। के को लागि भन्दै गर्दाखेरि हामीलाई के को लागि? जीवित आशाको निम्ति। संसारको अवस्था चाहिँ आशाहीन छ, संसारको अवस्था चाहिँ दुःख लाग्दो छ, संसारको अवस्था चाहिँ के गरौँ कसो गरौँ भन्ने कुरामा छ। तर तपाईँ नि म नयाँ गरी जन्मिएको कारणले गर्दा, तपाईँ नि म ख्रीष्टमा नयाँ गरी जन्मिएको व्यक्ति भएको कारणले गर्दाखेरि मेरो परिचय, हाम्रो परिचय चाहिँ हामी बर्न एगेन भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के को लागि छौँ अरे? नयाँ आशाको लागि, जीवित आशाको लागि। त्यो चाहिँ के द्वारा? येशू ख्रीष्टको पुनरुत्थानद्वारा, येशू ख्रीष्टको बौरी उठाइद्वारा हामी के गरेका छौँ? फेरि नयाँ गरी जन्मिएका छौँ। अनि हाम्रो परिचय चाहिँ I am born again. संसारले जेसुकै भनोस्, संसारको परिस्थिति जतासुकै जाओस्, आज मान्छेले यो हुन्छ त्यो हुन्छ, ल अब यस्तो हुने रहेछ, मान्छेले डर देखाएर डर देखाएर थुप्रै प्रकारको कुराहरू हाम्रो अगाडि प्रस्तुत भइराखेको छ। तर म तपाईँलाई आज भन्छु, त यदि तपाईँले आफूलाई तपाईँको परिचय चाहिँ बर्न एगेन अथवा तपाईँ नयाँ गरी जन्मिएको व्यक्ति बनिकन तपाईँ आफूलाई तपाईँले प्रस्तुत गर्नुहुन्छ भनेदेखिलाई संसारको जुनै अवस्थाले पनि तपाईँलाई के गर्न सक्दैन, तपाईँलाई धकेलेर त्यो ठाउँमा पुर्याउन सक्दैन। तपाईँ एउटा विजयी व्यक्ति हुनु सक्नुहुन्छ। तपाईँलाई मृत्युले जित्न सक्दैन, तपाईँलाई मृत्युले तपाईँलाई थिच्न सक्दैन, समस्याले तपाईँलाई थिचेर राख्न सक्दैन, समस्याले तपाईँ विभिन्न प्रकारको कुराहरूले तपाईँलाई तल झार्न सक्दैन, किनभने तपाईँ ख्रीष्टमा को हुनुहुन्छ? नयाँ जन्मिएको व्यक्ति हुनुहुन्छ। आमेन। तपाईँ ख्रीष्टमा नयाँ जन्मिएको व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँ चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँ अगाडि आउने व्यक्ति हुनुहुन्छ। दोस्रो कोरिन्थी 5:17 भन्छ कि तिमी चाहिँ के गरेका छौ? नयाँ गरी सृष्टि गरिएका छौ। नयाँ गरी सृष्टि गरिएको कारणले गर्दाखेरि यहाँनिर दोस्रो कोरिन्थी 5:17 पदले हामीलाई यो कुरा भन्दछ। यस कारणले गर्दा तपाईँ नि म चाहिँ के गरेका मानिसहरू हौँ? नयाँ गरी। यसरी कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्। नयाँ गरी जन्मिएको मान्छेमा चाहिँ नयाँ कुरा हुँदछ। नयाँ गरी जन्मेको, यदि तपाईँले मैले परिचय चाहिँ ख्रीष्टमा तपाईँले मेरो चिनारी चाहिँ नयाँ गरी जन्मिएको मान्छे हो भनेर हामी भन्छौँ भनेदेखिलाई पुरानो कुरा चाहिँ बितेको हुन्छ। पुरानो कुरा चाहिँ सबै कुरा के भएको हुन्छ? बितेर गएको हुन्छ। त यो मान्छे चाहिँ नयाँ भएर आएको हुन्छ। रोमी 10:9 पदले पनि हामीलाई त्यही कुरा भनेको छ। यदि तिमीले प्रभुलाई स्वीकार गर्यौ भनेदेखिलाई के हुन्छ? तिम्रो उद्धार हुन्छ। किनभने यदि तिमीले प्रभु यीशुलाई आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो भनी हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। त्यसको मतलब जब तपाईँ म विश्वास गर्छौँ यीशुलाई, हामी यीशु ख्रीष्ट अघि हामीले हेऱ्यौँ नि होइन, जीवित आशाको लागि हामीलाई मृत्युबाट पुनरुत्थान भएको यीशुको वचनद्वारा जीवित आशामा तपाईँले मलाई राखिएको कारणले गर्दाखेरि जब त्यो यीशुलाई जब तपाईँले म मेरो हृदयबाट हामी स्वीकार गर्छौँ तब के हुन्छ? हाम्रो उद्धार हुन्छ। तीतसको किताब 3:5 पनि यसरी भन्दछ। तीतसको किताब 3:5 यसरी भन्छ, तब हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, तर उहाँको कृपा अनुसार नयाँ सृष्टिको स्नान र पवित्र आत्माद्वाराको पूर्ण जीवनले नै उहाँले हाम्रो उद्धार गर्नुभयो। पूर्ण जीवनले नै उहाँले हाम्रो उद्धार गर्नुभयो। के को कारणले गर्दाखेरि? उहाँको कृपा अनुसार। अब तपाईँले म न्यू बर्न, नयाँ जन्मिएको, बर्न एगेन, फेरि जन्मिएको, अनि परमेश्वरको हामीले गरेको कामबाट होइन, हामीले गरेको धार्मिकताको कामबाट होइन, तर ख्रीष्टको आफैले ख्रीष्टको कृपा अनुसार नयाँ सृष्टिको अथवा नयाँ जन्मको स्नानले अथवा नयाँ जन्मको उत्थानले हामी के भएका छौँ? हाम्रो उद्धार भएको छ अथवा हामी पुनर्जीवन हामीले पाएका छौँ। त्यसको मतलब हामी बर्न एगेन भएका छौँ। हाम्रो परिचय चाहिँ यो हो। हाम्रो परिचय चाहिँ म नयाँ गरी जन्मेको व्यक्ति हुँ, म नयाँ गरी जन्मेको व्यक्ति हुँ, म I am born again, म नयाँ गरी जन्मेको व्यक्ति हुँ। मेरो ख्रीष्टमा, ख्रीष्ट यीशुमा मेरो परिचय चाहिँ त्यो हो। यदि म कुनै पनि ठाउँमा उभिन्छु भनेदेखिलाई, कुनै पनि जग्गामा उभिन्छु भनेदेखिलाई म क्रिस्चियन भनेर चिनिँदिनँ। म त्यति बेला म क्रिस्चियन भनेर चिनिन्छु जब म मेरो जीवन चाहिँ, मेरो सबै कुराहरू चाहिँ, मेरो रहनसहन, मेरो बोली वचन, मेरो सबै कुराहरू चाहिँ के जस्तो हुन्छ? नयाँ गरी जन्मेको व्यक्ति जस्तो हुन्छ। मेरो परिचय, हामी सबैको परिचय, तपाईँ नि मेरो परिचय चाहिँ के हो? नयाँ गरी जन्मेको अथवा I am born again भनिकन भन्न सक्नु पर्छ। जसरी म फलानु हो, म मेरो नाम यस्तो हो भनिकन म परिचय दिन्छु, त्यस्तै प्रकारले ख्रीष्टमा परिचय दिँदै गर्दाखेरि तपाईँले भन्न सक्नुपर्छ, मैले भन्न सक्नुपर्छ, हामी सबैजनाले भन्न सक्नुपर्छ कि म के गरेको व्यक्ति हुँ, म नयाँ गरी जन्मेको व्यक्ति हुँ। अब दोस्रो कुरो चाहिँ के छ भनेदेखिलाई दोस्रो पोइन्टमा चाहिँ I am a child of God. अघि चाहिँ हामीले हेऱ्यौँ कि म नयाँ गरी जन्मिएको व्यक्ति हुँ भनेदेखिलाई अब दोस्रो परिचय चाहिँ के हो भनेदेखिलाई म चाहिँ के हुँ? प्रभुको परमेश्वरको छोरा हुँ अथवा छोरी हुँ। म परमेश्वरको नानी हुँ, म परमेश्वरको छोराछोरी हुँ। मेरो परिचय, म संसारको दृष्टिकोणमा म फलानाको छोरा होला, म फलानाको छोरी हुँ, अथवा म कसैको छोराछोरी हुँ भनिकन हामी कसको छोरा हो भनेर, कसको छोरी नि भनेर सोध्दै गर्दाखेरि म फलानाको छोरा, फलानाको छोरी भनेर हामी भन्ने गर्छौँ। त्यो चाहिँ एउटा परिचय हो नि त, कसको घरमा जन्मेको रहेछ भन्ने परिचय। त्यस्तै प्रकारले आज तपाईँ नि म चर्च जाने मान्छे, तपाईँ नि म बाइबल पढ्ने मान्छे, तपाईँ नि म सङ्गति गर्ने मान्छे, तपाईँ नि म प्रार्थना गर्ने मान्छे, तपाईँ नि म चाहिँ कसको छोराछोरी हौँ? परमेश्वरको छोराछोरी हौँ। पहिला यूहन्ना 1:12, माफ गर्नुहोला, यूहन्ना सुसमाचार यूहन्ना 1:12 पदले के भन्छ भनेदेखिलाई जतिजनाले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। We are the children of God. हामीलाई परमेश्वरको सन्तान हुने, हामीलाई परमेश्वरको छोराछोरी हुने अधिकार हामीले पाएका छौँ। कसरी भन्दै गर्दाखेरि हामीले उहाँलाई के गरेका छौँ? हाम्रो अब्बा पिता भनिकन स्वीकार गरेका छौँ। हामी उहाँलाई पिता भनिकन सम्बोधन गर्दछौँ। यसै कारणले गर्दाखेरि छोराछोरी हुनुको यो एउटा परिचय चाहिँ यति साह्रो मुख्य कुरा छ, यति साह्रो शक्तिशाली कुरा छ, जुन कुरोले चाहिँ तपाईँले मलाई त्यो अधिकारभित्र प्रवेश गराउँदछ। एउटा घरमा एउटा छोरा हुनु अथवा छोरी हुनु चाहिँ त्यो घरको अधिकार प्राप्त गर्नु हो। त्यसरी नै तपाईँ नि मैले यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि तपाईँ नि मैले हामी चाहिँ के भएका छौँ? ख्रीष्ट परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि परमेश्वरमा भएको सबै थोकको अधिकार तपाईँ नि मैले प्राप्त गरेका छौँ। हाम्रो परिचय हो यो चाहिँ। कति शक्तिशाली कुरा छ, कति महान कुरा छ। यस कारणले गर्दाखेरि गलातीको 3:26 हामी पढौँ त। गलाती 3:26 पदमा, गलाती 3:26 पदमा यसरी लेखिएको छ, किनकि ख्रीष्ट यीशुमा भएकोले विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका पुत्र हौ। विश्वासद्वारा तिमीहरू सबै कसको हौ? परमेश्वरका पुत्र हौ अथवा परमेश्वरका छोराछोरी हौ। हाम्रो परिचय चाहिँ I am a child of God. We are child of God. परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी, परमेश्वरको विश्वासद्वारा, तपाईँ मेरो विश्वासद्वारा हामी परमेश्वरमा, परमेश्वरको अगाडि हामीहरू के भएका छौँ? परमेश्वरको पुत्र भएका छौँ। दोस्रो कोरिन्थीको किताब 6:18 के भन्छ भनेदेखिलाई कि यो पनि पढ्छु ल म। दोस्रो कोरिन्थी 6:18 यसरी भनेको छ, औ तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू मेरा छोराछोरी हुनेछौ, परमप्रभु सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। परमेश्वरले तपाईँ नि मलाई यसरी भन्नुभएको छ, सर्वशक्तिमान परमेश्वरले यसरी भन्नुभएको छ, तिमी मेरो के हौ? छोरा हौ, तिमी मेरो छोरी हौ। यस कारणले गर्दा तपाईँ मेरो परिचय चाहिँ के हुनु पर्दो रहेछ? हामी संसारले अथवा मण्डलीले धेरैचोटि आज यो परिचयलाई गुमाएको छ। धेरैले यो परिचयलाई के गरेको छ? गुमाएको छ। त्यसै कारण त मान्छे किन अतालिन सुरु गर्दैछ, मान्छे किन डराउन सुरु गर्दैछ, मान्छे किन भयभीत हुन सुरु गर्दैछ, मण्डलीभित्र किन भयको माहौल छ, मण्डलीभित्र किन यति साह्रो त्रासको माहौल छ आजको संसारमा, आजको यो समयहरूमा। अब हेर्नुहोस् है त, अब बिस्तारै फेरि गभर्मेन्टको विभिन्न प्रकारको रुल रेगुलेसनहरू अब आउँदै जान्छ, यो कोभिडको यो प्रोटोकलहरू आउँदै जान्छ है त। तर तपाईँ म के को संसारले हामीलाई के गर्न खोज्छ? टाढो बनाउन खोज्छ। हाम्रो सबै कुराहरूलाई अब के गर्दै लान्छ? भित्काउँदै लान्छ। हाम्रो सङ्गतिहरूलाई बन्द गर्न खोज्छ। हाम्रो सबै कुराहरूलाई हामीदेखि टाढो बनाउन खोज्छ। अनि यो कुराहरू हुँदा हुँदै पनि हामी त्रासले त्रासित भएर डराएर यो प्रकारको कुराहरूमा हामी अगाडि बढिराखेको हुन्छौँ। तर बाइबलले के भन्छ भनेदेखिलाई हामीलाई हाम्रो सर्वशक्तिमान परमेश्वरले, सेनाहरूका परमप्रभु परमेश्वरले तिमीहरूका पिता म हुन्छु र तिमीहरू चाहिँ मेरा छोराछोरी हुनेछौ भनिकन प्रतिज्ञा गर्नुभएको छ। आमेन। हाम्रो चिनारी चाहिँ हामी परमेश्वरको छोराछोरी हौँ। We are the child of God. हामी परमेश्वरको छोराछोरी, हामी त्यत्तिकै छैनौँ प्रिय हो। आज म हाम्रो चिनारीलाई, तपाईँको चिनारीलाई म बदलाउन चाहँदैछु। संसारले हामीलाई विभिन्न प्रकारको भन्दै होला, तिमी त यस्तो पो त, तिमीहरू त यस्तो हो, तिमीहरू यो, तिम्रो यो छ, तिमी सक्दैनौ, तिमी खतम भइसकेका छौ, तिमी अब हुँदैन, बिमार यस्तो लागेको छ, थुप्रो प्रकारको कुराहरू भन्दै होला संसारले। तर प्रभुको वचनले के भन्छ भनेदेखिलाई परमप्रभु सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरूको पिता म हुनेछु र तिमीहरू चाहिँ मेरो छोराछोरी हुनेछौ। आमेन। तपाईँ नि मेरो परमेश्वर चाहिँ पिता हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर पिता हुनुहुन्छ अनि हामी चाहिँ उहाँका छोराछोरीहरू हौँ। हाम्रो परिचय कति राम्रो परिचय नि। सायद संसारमा अथवा देशको ठुलो ठुलो मान्छे, ठुलो ठुलो नेता, ठुलो ठुलो नाम चलेको व्यक्तिहरूको छोराछोरीले म फलानाको छोरा, म फलानाको छोरी भन्दाखेरि कति गर्व गर्छ होला नि, होइन र? आज एउटा एकदमै अब संसारको सबैभन्दा धनी मान्छे, अब धनी अहिले है, बिल गेट्सको छोराले चाहिँ म चाहिँ फल्नाको छोरा, म संसारको सबै एक नम्बर धनी मान्छेको छोरा, अथवा म जस्तै अब अहिले अमेरिकाको प्रेसिडेन्ट होइन बाइडेन, जो बाइडेनको छोराले भन्ला अरे म अमेरिकाको राष्ट्रपतिको के हुँ, छोरा हुँ भन्दाखेरि उसलाई कति गर्व लाग्छ होला नि, कति गर्व हुन्छ होला। तर त्योभन्दा पनि शक्तिशाली गर्व गर्ने कुरा, त्योभन्दा पनि शक्तिशाली आशिषित कुरा चाहिँ के हो भनेदेखिलाई सर्वशक्तिमान परमेश्वरको चाहिँ तपाईँले म को हौँ, छोराछोरी हौँ। आमेन। हाम्रो चिनारी चाहिँ लरतरको छैन है त। हाम्रो चिनारी चाहिँ सानो तिनो चिनारी छैन, तर हाम्रो चिनारी चाहिँ के छ? सर्वशक्तिमान परमेश्वरको छोराछोरी। आमेन। कति शक्तिशाली कुरा छ। यस कारणले गर्दाखेरि तपाईँ मेरो चिनारीलाई हामीले चिन्नु जरुरी छ। म चाहिँ यो पो त हौ, म त नयाँ गरी जन्मेको मान्छे पो त हौ, म त प्रभुको छोरा पो त हौ, म त प्रभुको छोरी पो त हो। म किन डराउने, म किन भयभीत हुने, म किन अत्तालिने? संसारको अवस्थाहरू देख्दै गर्दा म माथि आइपरेको कतिवटा परिस्थितिहरूभित्र म किन अत्तालिनु? किनभने मेरो पिता चाहिँ को हुनुहुन्छ? परमेश्वर सर्वशक्तिमान, परमेश्वर सर्वशक्तिमान, एल्सदाई भन्छ नि हिब्रूमा, एल्सदाई सर्वशक्तिमान परमेश्वर। मेरो परमेश्वर को हुनुहुन्छ? एल्सदाई हुनुहुन्छ। वाउ, कति शक्तिशाली कुरा। मेरो सर्वशक्तिमान परमेश्वरको छोराछोरी तपाईँ नि म, हाम्रो परिचय यो हो। अनि यो परिचयलाई हामी के गरौँ? कायम राखौँ। अब अर्को कुरा, तेस्रो पोइन्ट चाहिँ के छ भनेदेखिलाई I am a saint, अथवा म चाहिँ सन्त हुँ, म पवित्र जन हुँ। यहाँ बाइबल नयाँ करारमा चाहिँ प्रायः जस्तो हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ के भनेको छ भनेदेखिलाई चाहिँ पवित्र जन भनिकन चलाएको छ। अब यो सन्त भन्ने शब्द चाहिँ नयाँ नियममा थुप्रो भागमा हामी देख्दछौँ। नयाँ करारमा हामी सन्त भन्ने शब्द चलाएको हामी देख्दछौँ। र यो ग्रिक सङ्ख्या हाजियोस भन्ने शब्दबाट आएको हो, जसको अर्थ चाहिँ के हुन्छ भनेदेखिलाई पवित्र अनि धार्मिक, शुद्ध। अझै अर्को एकदमै मजाको भाषामा भन्नु हो भनेदेखिलाई चाहिँ ईश्वरसित सम्बन्धित भन्ने हुन्छ। अनि पावल प्रेरितले यो शब्दलाई अथवा सन्त भन्ने शब्दलाई चाहिँ मण्डलीको इसाईहरूको पर्यायवाची भन्ने शब्दमा के गरेको छ? प्रयोग गरेको छ। तर सन्त भन्दाखेरि चाहिँ अब हामीहरू धेरैचोटि सेन्ट फलाना, Saint Peter, Saint Luke, Saint Alphonse, Saint, अब यसरी स्कुलको नामहरू राखेको, सेन्ट मदर टेरेजा होइन, सेन्ट अब को को छ अब, सेन्ट अगस्टिन, अब पहिला पहिलाको सेन्ट पाउल, सेन्ट थुप्रो पहिला पहिलाको प्रभुको जनहरूको नाममा उनीहरूलाई चाहिँ सन्त भनिकन अगाडि राखिएको छ नि। इसाईहरू सबैजनालाई सन्त भनिँदैन। हेर्नुहोस् है त, इसाईहरू सबै संसारको सबै इसाईहरूलाई सन्त भनिँदैन। तर सन्त चाहिँ त्यो मान्छेलाई भनिन्छ जसले चाहिँ ख्रीष्टको कामको निम्ति आफूलाई के गरेको हुन्छ, धर्मी अथवा आफूलाई त्यो ख्रीष्टको कामको निम्ति के गरेको, समर्पण गरिएको हुन्छ। ख्रीष्टको कामको निम्ति आफूलाई अर्पण गरेको हुन्छ। ख्रीष्टको कामको निम्ति आफूलाई केही पनि मूल्यको ठानेको हुँदैन। ख्रीष्टको कामको निम्ति उसले आफूलाई के गरेको हुन्छ, अलग गरेको हुन्छ। तर हामीले नयाँ करारमा हेऱ्यौँ भनेदेखिलाई पावलले के भनेको छ भनेदेखिलाई हरेक मण्डलीलाई उसले पत्र लेख्दै गर्दाखेरि, रोमीको पत्र लेख्दै गर्दा, कोरिन्थीको पत्र लेख्दै गर्दा, गलातीको पत्र लेख्दै गर्दा, एफिसीको पत्र, फिलिपी होइन, थेसलोनिकीको पत्रहरू लेख्दै, सबैजनालाई व्यक्तिगत होस् या मण्डलीलाई पत्र लेख्दै गर्दाखेरि पावलले सुरुमा नै पवित्र जनहरू भनिकन सम्बोधन गरेको छ। हरेक मण्डलीलाई पवित्र जन भनिकन सम्बोधन गरेको छ। धेरैचोटि तपाईँ नि म सन्त भनिकन हामीहरू भन्दैनौँ, सेन्ट भनिकन हामीलाई कसैले पनि भन्दैन। तर यो बाइबलीय यो खण्डहरूमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ रोमी 1:7 पद हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यहाँ पवित्र जन हुनलाई बोलावट पाएकाहरू भनेर भनेको छ। अनि अघि हामीले एउटा शब्दलाई हेऱ्यौँ कि जुन ग्रिक शब्द हाजियोस भन्ने शब्दलाई चाहिँ के भनेको छ, पवित्र अथवा धर्मी भनिकन भनेको छ, धार्मिक भनेर भनिएको छ, अथवा परमेश्वरसित सम्बन्धित व्यक्ति भनेर भनिएको छ। अनि सन्त भनेको चाहिँ को हो त? अब यहाँनिर चाहिँ हाम्रो परिचय चाहिँ अब एउटा सन्तको रूपमा, एउटा पवित्र जनको रूपमा, एउटा धार्मिक मान्छेको रूपमा, एउटा ईश्वरसित सम्बन्धित भएको मान्छेको रूपमा परमेश्वरले हामीलाई चिनारी दिनुभएको छ। हामी त्यत्तिकै मान्छे होइनौँ, हामीहरू सन्तहरू हौँ, हामीहरू सन्तहरू हौँ, हामीहरू परमेश्वरको बुलाहट पाएका मानिसहरू हौँ, हामी परमेश्वरले चुन्नु भएको व्यक्तिहरू हौँ। हामी पढौँ न है, यो खण्डलाई पढौँ त। पहिलो यो कलसीको किताब 1:2, कलसी 1:2 यहाँनिर यसरी भनेको छ। कलसी 1:2 कलसीमा भएका पवित्र जनहरू, यो पवित्र जनहरू र ख्रीष्टमा विश्वासी भाइहरूलाई तिमीहरूलाई परमेश्वर हाम्रा पिताबाट अनुग्रह र शान्ति मिलोस्। यो पवित्र जनहरू भनेर यहाँ भनेको छ। अब तपाईँले एफिसीको किताब 1:1 हेऱ्यौँ भनेदेखिलाई पनि त्यही शब्द दोहोऱ्याएको छ पावलले। पावल परमेश्वरको इच्छाद्वारा ख्रीष्ट यीशुका प्रेरितबाट एफिससमा भएका पवित्र जनहरू, यही पवित्र जनहरू, यो पवित्र जनहरूलाई चाहिँ सन्त भनिकन भनिएको छ। अब अर्को चाहिँ फिलिपी 1:1, फिलिपी 1:1 पनि त्यही भनेको छ, पवित्र जनहरू भनेर लगाएको छ। मैले तपाईँलाई विशेष गरेर यो किन चाहिँ पावलले यसरी भनेको छ भन्ने कुरा, ख्रीष्ट यीशुका दासहरू पावल र तिमोथीका तर्फबाट फिलिप्पीमा भएका ख्रीष्ट यीशुमा सबै पवित्र जनहरूलाई, बिशप र डिकनहरूलाई समेत। अब यहाँनिर यो खण्डलाई हामीले अध्ययन गऱ्यौँ भनेदेखिलाई, यो खण्डलाई हेऱ्यौँ भनेदेखिलाई मण्डलीमा बोलाएका, मण्डलीमा आएका सबै मानिसहरू चाहिँ को हुन्? सन्तहरू हुन्। अनि तपाईँ म चाहिँ को हुँ? सन्त। हाम्रो परिचय यो, हाम्रो परिचय। अब हाम्रो पर्सनल परिचय मात्रै छैन, हाम्रो पर्सनल आइडेन्टिटी मात्रै छैन, तर हाम्रो आइडेन्टिटी चाहिँ अब कहाँनिर छ? ख्रीष्टसँग सम्बन्धित छ, ख्रीष्टसँग सम्बन्धित छ। अब यो समयहरू चाहिँ तपाईँ नि म चाहिँ को हुँ त ख्रीष्टमा भन्ने कुरोमा तपाईँ नि म बढ्न जरुरी छ, तपाईँ नि म बढ्न जरुरी छ। भजन सङ्ग्रह 30:4 हामी पढौँ न। भजन सङ्ग्रह पुरानो करारमा पनि भजन लेखकले यो शब्दहरू चलाएको छ, सन्त भन्ने शब्दहरू चलाएको छ। भजन सङ्ग्रह 30:4 पदमा म पढ्छु ल। हे परमप्रभुका भक्त हो, उहाँको भजन गाओ र उहाँको पवित्र नाउँमा धन्यवाद चढाऊ। यहाँ भक्त, परमप्रभुका भक्त, पवित्र जन, भक्तजन चाहिँ को हो? सेन्ट अथवा सन्त। तपाईँ नि मलाई परमेश्वरले सन्तको रूपमा बोलाउनु भएको छ। हामी साधारण विश्वासी मात्र नभएर तपाईँ नि म ख्रीष्टको निम्ति केही गर्छु भनिकन बोलावट पाएका मानिसहरू हौँ। हामी तपाईँ नि म ख्रीष्टको निम्ति केही कुरा हाम्रो जीवनबाट परमेश्वरले गर्नुहुन्छ। हामी यहाँनिर भेला हुनुको कारण पनि त्यो हो। परमेश्वरले तपाईँ मेरो जीवनबाट परमेश्वरले केही न केही काम गर्न लाग्नु भएको छ। अब यो समयहरूमा संसार दुखित छ, संसार डरले भयले ग्रसित छन्, मानिसहरू डरले त्रासित भइराखेको समयमा परमेश्वरले तपाईँ मलाई सन्तको रूपमा प्रयोग गर्न चाहनुहुन्छ, पवित्र जनको रूपमा प्रयोग गर्न चाहनुहुन्छ, भक्त जनको रूपमा प्रयोग गर्न चाहनुहुन्छ। किनभने यो चाहिँ तपाईँ मलाई दिएको ख्रीष्टमा भएको परिचय हो, ख्रीष्टमा भएको चिनारी हो, ख्रीष्टमा भएको हाम्रो आइडेन्टिटी हो, ख्रीष्टमा भएको हाम्रो भाग हो। यस कारणले गर्दाखेरि म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि आजको दिन परमेश्वरले हामीलाई यो भागमा, यो ठाउँमा परमेश्वरले हामीलाई खडा गर्न चाहनुहुन्छ। तपाईँ म पहिलो व्यक्ति हामीहरू नयाँ गरी जन्मेको मान्छे हौँ। तपाईँ म परमेश्वरको सन्तान हौँ अथवा छोराछोरी हौँ। अनि तेस्रो कुरा परमेश्वरको सन्तको रूपमा तपाईँ म छौँ।
एफिसीको किताब 2:19 पद म पढ्दैछु। एफिसी 2:19 पदले यसरी भन्छ, यसरी अब तिमीहरू फेरि परदेशी र विदेशी छैनौ, तर पवित्र जनहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरका घरानाका मानिसहरू भएका छौ। आमेन। तपाईँ नि म अब फेरि विदेशी छैनौँ, तपाईँ नि म टाढोको छैनौँ, परदेशी पनि होइनौँ तपाईँ नि म, तर तपाईँ म पवित्र जनहरूसँग सङ्गी नागरिक अथवा पावलसँग, पत्रुससँग है, हामीहरू यहाँनिर बाइबलमा देख्ने तिमोथीसँग अथवा यहाँनिर जति पनि एउटा सन्त भनेर कहलाएका मानिसहरूसँग तपाईँ नि म अलग भएका छैनौँ। किनभने ख्रीष्टमा हामी के भएका छौँ? हामीले त्यो घराना, परमेश्वरको घरानामा हामी सन्तहरू भनिकन हामी बोलावट पाएकाहरू छौँ। यस कारणले गर्दाखेरि तपाईँले मेरो परिचय चाहिँ, तपाईँले मेरो चिनारी चाहिँ एउटा साधारण विश्वासी मात्र होइन, तर तपाईँले मेरो चिनारी चाहिँ सन्तको रूपमा, एउटा सेन्टको रूपमा तपाईँले म अब खडा हुनुपर्ने, हामीले परिचय दिनुपर्ने कुराहरू छ। कलसीको किताब 1:26 पदले त्यही कुरालाई मजाले दोहोऱ्याएको छ। यहाँ पावलले बारम्बार यो कुरालाई दोहोऱ्याउँदछ कि म पढ्दैछु है त है, 1:26 पदमा, अर्थात् युग युग र पुस्ता पुस्तादेखि दबिरहेको रहस्य, त्यो रहस्य अब तर अब उहाँका पवित्र जनहरूमा प्रकट भएको छ। अब युग युगदेखि है, पहिला पहिलादेखि यति साह्रो दबेको रहस्यहरू छ, परमेश्वरको सम्पत्तिका कुराहरू छ, स्वर्गीय स्थानमा उहाँले राख्नुभएको अनेकौं कुराहरू छ। त्यो सबै कुराहरू चाहिँ अब कसलाई प्रकट गरिएको छ? पवित्र जनहरूलाई प्रकट गरिएको छ, त्यो सन्तहरूलाई प्रकट गरिएको छ। तपाईँ नि म भित्र परमेश्वरले त्यो उहाँमा राखिएको गुप्त कुराहरू, युग युगदेखि दबेर रहेको रहस्यमय प्रकाशका कुराहरू अब तपाईँ नि मलाई परमेश्वरले प्रकट गर्न चाहनुहुन्छ। किन भन्दै गर्दाखेरि तपाईँ नि म चाहिँ पवित्र जाति हो, पवित्र व्यक्ति हौँ, पवित्र जन हौँ, सन्त हौँ भनिकन बाइबलले भन्दछ। एफिसीको किताब 3:18 पनि यहाँ बडो मिठो कुरा गरेको छ, म पढिदिन्छु। 3:18, एफिसीको किताब 3:18 भन्छ, यस हेतुले कि प्रेममा जरा हालेको र जग बसालिएका भएर सबै पवित्र जनसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो तिमीहरूले बुझ्नलाई बलिया हो। तपाईँ नि मेरो चिनारीको, तपाईँ नि मेरो परिचयको लम्बाइ, चौडाइ, गहिराइ, परमेश्वरले राख्नुभएको रहस्यको चौडाइ, परमेश्वरले राख्नुभएको रहस्यको गहिराइ, परमेश्वरले राख्नुभएको रहस्यको उचाइ के कुराहरू छ, त्यो कुराहरू चाहिँ अब तपाईँ नि म एउटा सन्तको रूपमा तपाईँले मलाई जान्ने अधिकार दिएको छ। तपाईँले मलाई त्यो कुरो जान्ने अथोरिटी परमेश्वरले हामीलाई दिएको छ। यस कारणले गर्दाखेरि तपाईँले म साधारण, म त केही पनि गर्नु नसक्ने, म त केही गर्न सक्दिनँ, म त यस्तो, म त उस्तो, खै हो के हो, पुग्दैन, त्यतापट्टि नजाउँ प्रिय। हाम्रो परिचयलाई, हाम्रो चिनारीलाई हामी बुझौँ। अनि हाम्रो चिनारीलाई जसै हामी बुझ्छौँ, हाम्रो चिनारी चाहिँ के हो भन्दाखेरि पहिलो कुरो म चाहिँ के हुँ? नयाँ गरी जन्मेको व्यक्ति हुँ। दोस्रो कुरो म चाहिँ परमेश्वरको छोराछोरी हुँ। अनि तेस्रो कुरो चाहिँ म ख्रीष्टको अथवा परमेश्वरको पवित्रजन अथवा सन्त हुँ। यो तीनवटा कुरा चाहिँ आजको दिन तपाईँले म याद गरौँ। यो तीनवटा कुरालाई लिएर हामी जाउँ अनि यो हप्ताभरि यो तीनवटा कुरामा हामीहरू मनन गरौँ। यो हप्ताभरि म चाहिँ परमेश्वरमा नयाँ गरी जन्मेको मान्छे हुँ। तपाईँ भन्नुहोस्, जब तपाईँलाई दुःख छ, तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँ भन्नुहोस् म नयाँ गरी जन्मेको मान्छे, म born again, I am born again, म एकदमै नयाँ गरी जन्मेको, म नयाँ गरी जन्मेको, म नयाँ गरी जन्मेको। हामीलाई निराश आउँछ, हामीलाई हताश आउँछ, हामीलाई डर आउँछ, हामीलाई हो समस्या आउँछ। तपाईँले भन्नुहोस्, सर्वशक्तिमान परमेश्वर पिताको छोरा हुँ म, सर्वशक्तिमान परमेश्वरको छोरी हुँ म। यो हप्ताभरि हामी यो काम गरौँ न है, हप्ताभरि हामी यो मुखले हामी यो स्वीकार गरौँ न, म चाहिँ परमेश्वरको बुलाहट पाएको पवित्र जन हो। रोमी 1:7 पद अनुसार सन्त पवित्र जन हुनलाई बोलाहट पाएका मान्छे, म परमेश्वरको सन्त हुनलाई बोलाहट पाएको मान्छे, म सन्त हुनलाई बोलाहट पाएको मान्छे, म बुलाहट पाएको मान्छे। जब तपाईँले यो कुरालाई तपाईँले स्वीकार गर्दै जानुहुन्छ, यो कुरालाई तपाईँले लिँदै जानुहुन्छ, हाम्रो परिचय, शैतानले हाम्रो परिचयलाई धमिलो बनाउन खोज्छ, तर हामी त्यो शैतानलाई हामी त्यो माथि विजय प्राप्त गर्न सक्छौँ। यस कारणले गर्दाखेरि आज म ख्रीष्टमा को हुँ भन्ने कुराको तीनवटा भागलाई, तीनवटा खण्डलाई हामीले हेरेका छौँ। म नयाँ गरी जन्मेको मान्छे, म ख्रीष्टको अथवा परमेश्वर सर्वशक्तिमान परमेश्वरको छोराछोरी, अनि म पवित्र जन हुनलाई बोलावट पाएको अथवा सन्त हुनलाई बोलावट पाएको म व्यक्ति हुँ भनिकन अब हाम्रो परिचयलाई परिवर्तन गरौँ। परमेश्वरले हामीलाई यो परिचयमा आशिष गर्नुहुन्छ। यो परिचयमा परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। यो परिचयमा परमेश्वरले हामीलाई अगाडि बढाउनुहुन्छ। यस कारणले गर्दाखेरि आजको यो तीनवटा पोइन्टलाई तपाईँले एकदमै यो हप्ताभरि मनन गर्नुहोस्। अनि हामीहरू अर्को हप्ता हामीहरू आइतबार आउँदै गर्दाखेरि अझै म ख्रीष्टमा को हुँ भन्ने कुरोलाई, Who am I in Christ भन्ने कुरोलाई हामी अर्को भागलाई हामी हेर्नेछौँ। किनभने केही दिनसम्म प्रभुले मलाई यो हप्ताभरि प्रभु मसँग बोल्नु भएको म ख्रीष्टमा को हुँ भन्ने प्रश्न ममा घरिघरि घरिघरि आउँदै गर्दा मैले अध्ययन गर्दै गर्दाखेरि केही कुराहरू मैले पाएको छु। त्यही कुराहरू मण्डलीभित्र राख्न चाहन्छु कि ताकि तपाईँको जीवन पनि ख्रीष्टमा म को हुँ भन्ने एउटा चिनारीलाई अझै सशक्त रूपमा, अझै शक्तिशाली रूपमा हामी देख्न सकौँ। परमेश्वरले हामी सबैजनालाई वचन पढाइ सुनाइमा आशिष गरून्। आमेन।